Hello everyone guys, good morning, नमस्ते। आज चाहिँ हाम्रो यात्रा जुम्लादेखि सुर्खेतसम्म लगभग 14 घन्टाको यात्रा रहनेछ। यो चाहिँ डाँडाकाँडामा पुरै हिउँ परेको छ। यो चाहिँ जुम्लाको मणिगाउँ। हामी यहाँ आएको लगभग 6 दिन भयो। 6 दिनको यात्रापछि हामी पुनः फर्किँदैछौँ। डाँडाकाँडामा हिउँ परेको छ। हामी बसेको घर चाहिँ हो यो चाहिँ मणिसाङ्गु बजार भन्ने हो। यो चाहिँ मणिसाङ्गु बजार। अब हामी चाहिँ यात्रामा जान लागिसकेका छौँ गाइस। यसरी हिउँ परेको छ डाँडामा। बिहान बिहान हिउँ परेको थियो। हाम्रो बाइक चाहिँ अब रेडी भइसकेको छ। हामी जाने तयारीमा छौँ।
अरू केही त छुट्या छैन तपाईँको?
छैन सुसन मेरो। यो चाहिँ गुठी चौरको भेडा बाख्रा अनुसन्धान कार्यालय चाहिँ तल रहेको छ। चाहिँ गुठी चौर भन्ने ठाउँ दामी रहेछ। जुम्ला बजार एरिया अब पुग्न लाग्छौँ हामी चाहिँ। यो चाहिँ जुम्ला एयरपोर्ट एरिया, एयरपोर्ट हो यो चाहिँ। यो चाहिँ बजार, यो चाहिँ जुम्ला नागरिक उड्डान कार्यालय जुम्ला एयरपोर्ट एरिया हो। प्लेनहरू बस्ने ठाउँ। ऊ त्यो चाहिँ गेट, माथि चाहिँ हिमालहरू। जुम्ला बजार चाहिँ जुम्ला बजार हो। कुमारी ब्याङ्क। हाम्रो बाइकमा अलिकति समस्या भएर हामी चाहिँ यता बाइकको ग्यारेजमा आएका छौँ हामी। ल एभ्रिवान गाइज, हाम्रो बाइक बनिसक्यो, रेडी भइसक्यो। अब हामी चाहिँ घुम्न लागेको जान लाग्छौँ। जुम्ला बजार यहाँबाट 240 किलोमीटर सुर्खेत रहेको छ। यो चाहिँ लिताकोट भन्ने ठाउँ हो। यहाँ चाहिँ वीर शहीद अमर रहन् तातापानी गाउँपालिका। हामी चाहिँ तातापानीतिर छिरिसकेको। यस्तो छ जुम्लाको भ्यू चाहिँ।
तातोपानी गाउँपालिका सकियो।
सुरु भयो तातापानी। यो चाहिँ बाटोमा रहेको रुख हो, रुख। यात्राको क्रममा छौँ हामी चाहिँ। आजसम्मको यात्रा जे होस् यादगार रहेको छ हाम्रो जुम्लासम्मको यात्रा चाहिँ। यो चाहिँ नागमा बजार सिजा खोला पुल। यो चाहिँ यताबाट चाहिँ मुगु जाने, हामी आएको ठाउँ चाहिँ चाहिँ मुगु जाने। हामी आएको चाहिँ
कति भयो?
हजुर।
टाइम कति भयो? राम्रो सुविधा बिचमा राम्रो पाउँदैन होला।
हुन्छ, यो चाहिँ नागमा बजार हुन्छ। अब चाहिँ हामी खाना खाने होटलमा आइसकेका छौँ। हामी चाहिँ खाना खाने होटल हो यो चाहिँ कुशल होटल भन्ने नागमामा रहेको छ यो होटल चाहिँ। अब हामी एकछिनपछि खाना खानेछौँ। राम्रो छ होटल चाहिँ। हामीले चाहिँ अब यो होटलमा खानासाना खाएर अब चाहिँ हामी लाग्ने क्रममा छौँ। यो चाहिँ नागमा बजार। हामी चाहिँ यताबाट आएको। चाहिँ एउटा फोटो स्टेसन पनि रहेछ। हेलो फाइनली गाइस, हामी चाहिँ यता मानमा, यो चाहिँ मानमा हो। हामी चाहिँ ताडी भन्ने ठाउँमा पुगेका छौँ। यो चाहिँ ताडीको एरिया हो। यहाँ नजिकै अस्थायी प्रहरी पीठ ताडीको रहेको छ। हामी चाहिँ जुम्लाबाट लगभग 5 घन्टाको यात्रापछि हामी ताडी भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ मानमा हो। हामी जाने चाहिँ बाटो यस्तो घुमाउरो छ, यताबाट यताबाट यस्तरी घुमेर कर्णाली नदी देखेको छ। हामी त्यहाँ जाने हो तलको पुलबाट।
अब
दैलेख लाग्यो, दैलेख।
दैलेख
हजुर,
बाटो पाउँछ।
तल्लो डुङ्गेश्वर 70 किलोमीटर, बड्डीचौर 102 किलोमीटर, सुर्खेत 132 किलोमीटर, 132 किलोमीटर सुर्खेत। हजुर, यो चाहिँ सीमा समाप्त, कालीकोटको सीमा समाप्त ठाउँ। यो बजार चाहिँ राखमको बजार हो, राखम होटल सिद्धार्थ राखम। एभ्रिवान गाइस, हामी चाहिँ जुम्लाबाट फर्किने क्रममा पनि हामी सोही अस्तिकै होटलमा नास्ता खाएका छौँ। यो चाहिँ तल्लो डुङ्गेश्वर आइपुगिसक्यौँ, 6:30 भयो। अब सुर्खेत कति बेला पुगिन्छ? चाहिँ एभ्रिवान गाइस, तल्लो डुङ्गेश्वर हो। तल्लो डुङ्गेश्वरबाट यता गयो भने बड्डीचौर पुगिन्छ भने हामी यताबाट चाहिँ गुराँसै हुँदै सुर्खेत जाने हो।